पछिल्लो 24 घण्टामा नेपालमा थप 1351 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 10,080 जनाको PCR परीक्षण गर्दा थप 1351 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 74,745 पुगेको छ। उनीहरूमध्ये 481 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 54,640 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 817 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लामा 649, ललितपुरमा 132 र भक्तपुरमा 36 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै सिराहामा 55, कैलालीमा 50, मोरङमा 49, मकवानपुरमा 40, सुर्खेतमा 29, महोत्तरीमा 25, धनुषामा 22, सुनसरी, नवलपुर र रूपन्देहीमा 20-20, चितवन र तनहुमा 17-17, बाँकेमा 16, बझाङमा 14, अछाममा 13, धादिङमा 11, सप्तरी र काभ्रेमा 10-10 तथा पर्सा, सिन्धुपाल्चोक, लमजुङमा 7-7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सर्लाहीमा 6, कपिलवस्तु, गुल्मी र नवलपरासीमा 5-5, सिन्धुली र कास्कीमा 4-4, बारा, नुवाकोट, गोर्खा, पर्वत र स्याङ्जामा 3-3, इलाम, खोटाङ, झापा, तेह्रथुम, भोजपुर, दाङ, बर्दिया, कालीकोट, जाजरकोट, दैलेख र सल्यानमा 2-2 तथा सङ्खुवासभा, ओखलढुङ्गा, रौतहट, दोलखा, बागलुङ, अर्घाखाँची, प्युठान र बैतडीमा 1-1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यातायात व्यवस्था विभागले असोज 20 गतेबाट सार्वजनिक सवारीमा बडा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन प्रस्ताव गरेको छ। यातायात व्यवसायीहरूसँग छलफल गर्दै विभागले असोज 20 गतेदेखि 25सम्म अग्रिम टिकट बुकिङ खुल्ला गर्ने प्रस्ताव गरेको हो। विभागका प्रवक्ता लोकनाथ भूषालका अनुसार दशैंमा जतिसक्दो छिटो उपत्यका छाड्ने यात्रुका लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायीहरूलाई आग्रह गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट स्वास्थ्यकर्मी सहित 10 जनाको मृत्यु पुष्टि भएको छ। झापा, सुनसरी, महोत्तरी, सर्लाही, धनुषा, भक्तपुर, चितवन, गुल्मी, जाजरकोट र कैलालीमा एक एक जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा प्रदेशका सामाजिक विकास मन्त्रालयहरूले जनाएको छ। यसैसँग कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या सरकारले चालु आर्थिक वर्ष 2077-78 को बजेटमा व्यवस्था गरे बमोजिम विद्युतीय माध्यमबाट राजस्व बुझाउन सक्ने प्रणाली कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदको 19 भदौमा बसेको बैठकले राजस्व व्यवस्थापन सूचना प्रणालीमा विद्युतीय भुक्तानी सम्बन्धी सेवा प्रदायक संस्थालाई आबद्ध गर्ने निर्देशिका 2077 स्वीकृत गरेको हो। सोही अनुसार अब विद्युतीय माध्यम प्रयोग गरी सेवा करदाताले राजस्व दाखिला गर्न सक्ने भएको जानकारी प्राप्त भएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले मुम्बई इन्डियन्सलाई सुपर ओभरमा पराजित गरेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको बेङ्गलोरले 3 विकेटको क्षतिमा 201 रन बनाएको थियो। 202 रनको विजय लक्ष्य पछ्याएको मुम्बईले 5 विकेटको क्षतिमा 201 रन बनाएपछि खेल बराबरी भयो। IPL इतिहासमै पहिलो पटक 200 भन्दा धेरै रन बनाए पनि म्याच टाई भएको यो पहिलो पटक हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3,35,52,152, निको हुनेहरूको संख्या 2,48,80,948 र मृत्यु हुनेहरूको संख्या 10,06,379 पुगेको छ। अस्ट्रेलियामा कोरोना भाइरस संक्रमितहरूको संख्या 27,055, निको हुनेहरूको संख्या 24,676 र मृत्यु हुनेहरूको संख्या 882 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 74,745, निको हुनेहरूको संख्या 54,640 र मृत्यु हुनेहरूको संख्या 481 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।